नमस्कार, म क्षेत्र नम्बर 5 को हो, म यो क्षेत्रको होइन। म रबिन्द्र सरलाई धेरै पहिलादेखि उहाँले लेख्नुभएको किताबहरू पढेर म उहाँलाई एक प्रकारले चिन्छु भनौँ। यो माटोको भाषा बोलिदिनु सर, म हजुरलाई छुनको लागि अहिले ट्याक्सीमा संसार घुमेर म यो ठाउँ पत्ता लगाउन नि मेरो नपाएर म उज्जवल थापाको समर्थनमा हिँडिरहेको छु। मनदेखि म आर्मी परिवार पनि हो सर। एकदम मुटु जलेको छ सर, यो देशले दुःख पायो सर। हजुरलाई खान पुग्छ, लोभ नगरिदिनु होला सर। यो देश रोयो, यो देश रोयो सर। म हजुरलाई छुन आएको सर, छु सर। यो भगवानको आशीर्वाद, यो देशको आशीर्वाद हो। यो भूमिमा सर माटोको टिका लाएर हिँड्नु भएको छ, साह्रै खुसी लाग्छ सर। सर मेरो देश रोयो।
हामी गर्छौँ, तपाईहरुले चिन्ता नगर्नुहोस्, तपाईहरुले रुन नपरोस्। तपाईहरुले रुन नपरोस् भनेको हाम्रै आमा दिदी बहिनी हाम्रा छोराछोरीले रुन नपरोस् भनेकै हो। त्यसो हुनाले त्यो स्थिति नआओस् भनेरै हामी यो सबै आफ्नो सुविधाको घेरा छोडेर यो खतरनाक र एकदम चुनौतीपूर्ण बाटो हिँडेको हो। तपाईहरुलाई हामी साँच्चीकै विश्वास दिलाउन चाहन्छौँ, हामीलाई विश्वास गरिदिनुहोस्, हामी गर्छौँ नै। हामीले आजसम्म पनि इमान बेचेर यो बिन्दुमा आइपुगेको होइन जिन्दगीको, र हामी बाँकी जीवन हामी त हुलै पस्यौँ,
थाहा छ सर। हजुर।
उसले
तर राम्रा मान्छेहरूको हुल हौँ हामी।
धेरै छ रे। तपाईँ जस्तो अत्याधिक मतले चाहिँ कसैले जित्दैन, त्यति आउँछ तपाईँ।
यो हो र?
हाम्रो घरबाट त 100% सबले हामीले अरू कसै तपाईँले त चिन्तै नलिनुस्।
हजुर, लाइक कसरी अरू लिडर्सहरूभन्दा डिफ्रेन्ट गरेर लाइक हाम्रो लागि राम्रो गर्न सक्नुहुन्छ, अरूभन्दा के क्यापेसिटी छ हजुरमा?
कस्तो गाह्रो प्रश्न सोधेको। हामी कसरी फरक हुन्छौँ भने अरूको इतिहास इमान्दारीपूर्ण छैन, हाम्रो इतिहास इमान्दारीपूर्ण छ। हामी सक्षम छौँ, हामीलाई यो देश बनाउनु पर्छ, किनभने हाम्रा छोराछोरी तपाईँहरू जस्तै छन्, उनीहरू पनि फेरि विदेश गएपछि फर्किँदैनन् अनि बुढेसकालमा एक्लै बस्नुपर्छ। हामीमा क्षमता छ, हामीमा शिक्षा छ, हामीले संसार देखेको छौँ र हामी तपाईँहरू जस्ता छोराछोरीको लागि यो देश बनाउन चाहन्छौँ। त्यसो भएपछि हामी पनि सुखी हुन्छौँ, हामी पनि खुसी हुन्छौँ।
Thank you, congratulations.
Thank you. Thank you so much. We need your support.
हजुर, मेरो धेरै शुभकामना छ तपाईँलाई नै हो।
हस् हस् हस्।
नेपाली सबै पीडित, त्यो भएर हजुरहरूको आशा छ अब हामीलाई, अरू सबैबाट आशा हामीले गुमाइसक्यौँ होइन।
हो नि, हो नि,
हरेक पार्टीलाई हामीले भोट हालेको छौँ अहिलेसम्म। हामीले नयाँ कोही आउँछ कि केही हुन्छ कि भनेर अप्सन खोजिरहेछौँ।
हो नि,
अहिलेसम्म हामीले राम्रो अप्सन भेटेका छैनौँ। अब अप्सन भेट्यौँ कि भन्ने आशा छ।
एकदम एकदम। हस्, तपाईँको शुभकामना लागोस्, तपाईँको शुभेच्छा पुरा गरेरै छोड्छौँ हामी।
हस्, हजुर हजुर।
पुरानो पुरानो सबै पार्टीहरूलाई हेरिसक्यौँ होइन, चाहिँ कोही पनि काम लाग्ने छैनन्। यो चाहिँ नयाँ हो, एकलाई पनि यसलाई यो पार्टीलाई पनि हामी एकपल्ट मौका दिनै पर्ने हुन्छ र हाम्रो युवाको तर्फबाट पनि यो फुल समर्थन छ यो पार्टीलाई। त्यही भएर बेस्ट अफ लक भन्न चाहन्छु यो पार्टीलाई।
किनभने यति राम्रो क्यान्डिडेट पाउनु यो त हाम्रो पनि एक नम्बरको सौभाग्य हो। अब हेरौँ हामी यो हार्नु हामी हार्छौँ क्या, तपाईँ हार्ने भन्दा पनि।
र अब देशमा केही हुन्छ भन्ने आशा चाहिँ जाग्न आँटेको छ। ल हेर्नुहोस् न।
हजुर।
यहाँ राम्रो मान्छे हुनुहुन्छ, हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई त कन्सिडर गर्छौँ।
मैले रबिन्द्र मिश्रजीलाई धेरै अब यसरी नजिक नचिने पनि उहाँका विभिन्न स्पिचहरू, उहाँका विभिन्न कार्यक्रमका ठाउँमा म पुगेको छु र यसबाट म उहाँप्रति म प्रभावित छु। उहाँको एउटा इन्टेलेक्चुअल एउटा फोरममा उहाँले एउटा स्पिच दिनुभएको थियो र अहिलेको वर्तमान स्थितिको बारेमा, अहिलेको राजनीति, अहिलेको राजनेताहरूको विषयमा र नेपाललाई कसरी समृद्धि बनाउने भन्ने विषयमा उहाँको कुराहरू मैले सुनेको थिएँ। म त्यसले मलाई अलिकति इम्प्रेस, मलाई अलिकति प्रभावित रबिन्द्र मिश्रजीलाई प्रति मेरो सद्भाव थियो र मैले नै उहाँलाई खोज्या हो, उहाँले मलाई खोज्नु भएको थिएन। यो अहिले चुनावको माहौलको जुन कुराहरू आएपछि कहाँ हुनुहुन्छ त रबिन्द्र मिश्रजी भनेर उहाँलाई सोध्नुभयो, हुन्छ मैले नै फोन गरे हो। मतलब अलि नयाँ चाहन्छन्, नयाँ एउटा देशमा यो मान्छेहरू यो सिन्डिकेट चले जस्तो यो देशको यो राजनीतिलाई एउटा स्थिरता दिने स्थिर एउटा राजनीतिको आवश्यकता छ होला। उहाँले आउनु भएको छ, यो पटक कमसेकम उहाँको पार्टीले राष्ट्रिय पार्टीको हिसाबमा स्थापित भयो भने अर्को पटक आउनु होला, तर प्रयास रविन्द्रजीले छोड्नुहुन्न भन्ने हाम्रो भनाइ छ। हामी आम स्वतन्त्र मान्छे।
North, South, East, West, Viveksheel Sajha Party is the best. Go ahead, Rabindra Mishra, you will win the race.
Good.
Thank you.
शिर निहुराएर देउता तिम्रो कहाँ जाँदैछ, शरीर ढाक्ने कात्रो बिना एक्लै आफ्नो मलामी जाँदैछ। दुई चार थोपा आँसु झारी रोए जस्तो त गर्न। दुई चार थोपा आँसु झारी रोए जस्तो त गर्न। राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा। गगरे सा गगरे रे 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 गगरे ग ग ग ग ग गगरे म म म म म गगरे प प प प प प म गरे सा प म गरे सा प म गरे सा नि सा ध नि प ध म प म प ध नि सा म प ध नि सा म प ध नि नि सा ध नि प ध म प ग म रे ग सा रे नि सा। हेर आकाशमा ईश्वर कतै छैन, चितामा आफै चढी आफैलाई जलाउँदैछ। धुवा धुवामा देउता त बिलाउँदैछ। दुई चार थोपा आँसु झारी रोए जस्तो त गर्न। राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन।
कुनै पार्टीको पक्षमा कोही मान्छे छैन, जनता छैन, कार्यकर्ता मात्रै छन्। जनता रोइरहेको छ अहिले, को आउला कसले गरिदेला भनेर सबैले झुक्क्याए। हेर त आमाहरू हुन्छ, छोरा मऱ्यो, त्यहाँ काम नपाएर प्लिज गरे जानुहोस्। हेर यो देश कता कार्य भनेर प्लिज मेरो आँसु आइरहन्छ, रुन्छ त। जानुहोस् तपाईँहरू, किनभनेदेखि नयाँ अनुहारले यहाँ नगएर पुरानो अनुहार मात्रै कहाँ हाल्ने त, कहीँ छैन ठाउँ।
तपाईँहरू जस्तो जस तपाईँहरूले त कुरा उठाउनुहुन्थ्यो नि पहिला, अब चाहिँ तपाईँले गर्ने बेला आएको छ र त्यसलाई राम्रोसँग सदुपयोग गर्नुहोस्।
गर्ने ठाउँमा पुर्याउनु पर्यो।
त्यही त, त्यो त हामीले पुऱ्याउने हो होइन, तपाईँले चाहिँ गरिदिनु पर्छ।
पुर्याउन हामीले हो एकदम हो।
हाम्रो सपोर्ट त नि छ कि हजुर, हामीले पनि हेरेर चिनेर गरिन्छ नि त, सपोर्ट गरिन्छ नि त।
हामीले हिजोको दिनमा जस्तो देखिरहेका छौँ राजनीति गर्न भनेर गएका छन्, हामी जस्ता युवा पनि दिगदार भइसकेका छौँ र त्यो राजनीतिमा लागेपछि हामी त्यस्तै हुन्छ भन्ने डर थियो हिजोको दिनमा। तपाईँ जस्तो मान्छे आएपछि हामी राजनीतिमा लागेर अब के गर्न सकिन्छ कि देशलाई भन्ने एउटा उत्साह छ है। त्यो उत्साहलाई चाहिँ काठमाडौँको जनताले बुझेर क्षेत्र नम्बर 1 देखि चाहिँ हजुरलाई निर्वाचित गराइ चाहिँ एउटा देशले चाहिँ अब एउटा अर्कै बाटो पाउँछ जस्तो हामीलाई एउटा आशा र विश्वास छ। तपाईँलाई शुभकामना छ sir.
Thank you so much.
मन पनि बदल्नु पर्यो, मान्छे पनि बदल्नु पर्यो। पुरानै मात्रै जहिले पनि त्यो कपडा पनि धुनुपर्छ कि कहिले, होइन?
नेपाल सन्दर्भबाट रबिन्द्र मिश्रको नमस्कार।
ठिक छ?
ठिक छ। तपाईँको भाषा सुन्न नै म छ नि।
भनौँ बाबुराम भट्टराईले के गर्नुहुन्छ जस्तो लागेको थियो, अहिलेसम्म केही भएन। अब हजुरलाई चाहिँ यसो हो कि जस्तो लागेको छ हामीलाई हेर्दाखेरि होइन। पहिलेदेखि अब नाम गरेको मान्छे सबै कुरा सक्षम, हामीलाई चाहिँ त्यसो लागेको छ। त्यो छोराहरूले बाहिर जानु नपरोस्, यहीँ होस्, केही गर्न सकुन् छोराहरूले।
हामीले तपाईँको huge fan.
Thank you, thank you so much, thank you. तर
पहिलेदेखि नै।
Thank you, thank you.
अहिले देशमा परिवर्तनको खाँचो छ, परिवर्तन गर्ने भनेर थुप्रै मान्छेहरू आए, थुप्रै मान्छेहरू गए। अब सच्चा परिवर्तन अब रबिन्द्र मिश्रजीले गर्नुहुन्छ, मेरो शुभकामना छ। र अबको चुनावबाट हाम्रो रबिन्द्र मिश्रजीको अत्याधिक बहुमतले विजय हुनेछ भन्ने कुरा मैले आशा लिएको छु।
बाफरे, एकदम खुसी लाग्यो तपाईँसँग त अब यसरी भेट्न पाइयो। तपाईँ जस्तो फेसन इन्डस्ट्रीको आइकनले अघि यत्रो नाम चलेको मान्छेले हामीलाई यसो भनिदिँदाखेरि हाम्रो बल बढेको छ। धेरै धेरै धन्यवाद।
Thank you so much. हजुर।
हामीले तपाईँको 15 सालदेखि भोग्दै भोग्दै 7 सालमा पनि उनीहरूले पनि खाएर आएका खसी ढुसी पनि खाए, गोठाका खाए खाएन भन्नु न। माओवादीलाई मात्रै लाएर हुँदैन, एमालेलाई मात्रै लाएर हुँदैन। त्यसलाई परिवर्तन गर्नलाई नयाँ शक्ति, नयाँ युवा ल्याउनु पर्यो। हो कि एक खेर परिवर्तन गरौँ, हेरौँ 5 वर्ष।
हजुर, हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, राम्रोसँग जितेर हजुरलाई हामी पठाइदिन्छौँ। आउनुहोस्, बस्नुहोस् मन निवासमा। ल, त्यति नै हो।
एकदम धेरै धेरै शुभकामना तपाईँको।
शुभकामना लाग्छ। मेरो बोली 32 दन्ता छ, हजुरले नै जितेर आउनुहुन्छ लाग्छ।
देश एकदम कठिन अवस्थामा गुज्रिसक्यो। एकचोटि हजुर जसरी पनि आएर देशलाई चाहिँ एकदम अगाडि बढाउनु जरुरी छ। हामी सँगैसँगैको देशहरू कहाँ पुगिसक्यो, हामी झन् झन् बिग्रिरहेको छौँ। त्यो खराब राजनीतिले गर्दाखेरि भयो। तपाईँको एकदमै आवश्यक छ अहिले हाम्रो देशको लागि चाहिँ साझा पार्टी, विवेकशील पार्टी।
म यो पार्टीको मेम्बर होइन, म यो पार्टीमा लागेँ। मैले अहिलेसम्म, आज मेरो यो उमेरसम्म मैले भोट त थुप्रैलाई दिएँ, उसलाई पनि पत्याएँ, उसलाई पनि पत्याएँ, उसलाई पनि पत्याएँ, कसलाई पत्याएन? सोझो मान्छे जसलाई नि पत्याउने होइन, साह्रै राम्रोसित लिनुपर्छ। किन यो नयाँ चिज हो, नयाँ सोच हो, नयाँ जाँगर हो, नयाँ जोस हो। टोल टोलमा सानसाना सानसाना केटकेटीहरू भर्खर भर्खर भोट दिनु थालेका बेला भएका केटकेटीहरू, ए यहाँहरूको यो पार्टी होइन, म पनि इन्ट्रेस्टेड छु, यो छ ऊ छ भने। त्यो कारण के भने सानसानो बच्चाहरूलाई चाहिँ उनीहरूलाई आइसक्यो कि वितृष्णा, अब भएन, मेरो बाउ काकाहरूले गरेका, मेरो दाजुहरूले गरेका काम भएन रहेछ, यो त हामीले गर्नुपर्छ भने जस्तो। अमेरिकाबाट फर्केर सारा चिज संसार छोडेर आएर यहाँ फर्केर ठुल्ठुलो काम पनि गरेर बसेका छन्। सबैजना त्यसो किन नगर्ने? खालि बुढाबुढी बाबुआमालाई छोडेर अमेरिकामै जाने, भाँडा माझ्न किन जाने?
वृद्धाश्रम बनाइराखेका छन्।
वृद्धाश्रम अरूलाई बनाउने, आफ्नो बाबुआमालाई वृद्धाश्रम बनाउने होइन। आफ्नो बाबुआमालाई त फर्केर आएर काम गरेर काँधमा राख्ने, यहाँ काम चाहिँ समात्न पाइसिन्छ। हामीले काम राम्रो गरेनौँ भने ल तैँ होइन बोल्ने भनेर ए घर नजिकको मान्छे।